भाइकाजी, ए भाइकाजी,
दाइ किन यसरी बोलाउनु भएको मलाई?
तिम्रो बिहे पर्सि गर्ने रे भन्दै हुनुहुन्थ्यो दाइले।
ए मेरो बिहे गर्ने कुरा गरे छन् दाइले, अनि अस्ति थम थम नाच्ने त्यही लाम्री त्यति हो दाइ।
हो नि, तिमीलाई त्यसलाई भेट जस्तो लागेको छैन?
मेला बा किन नलाग्नु, भेटेर बिहे गरेर यहीँ लेलाउँ लेलाउँ जस्तो लागेको छ। तिमीले म गएर एकचोटि त्यसलाई भेट्न जाउँ न, हिँड न दाइ।
ल हिँड, जाउँ त जाउँ।
अह तति दाती थेम दाइ, जाउँ न त जाउँ, हिँड्नु दाइ, दाइ जाउँ हिँड्नु ते।
जाउँ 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 जाउँ। आऊ, छिटो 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 छिटो।
त्यो नागेन्द्र कस्तो अपराधी है दाइ? बिचरा त्यो लाटो भाइलाई मार्न त्यस्तो षड्यन्त्र किन गर्नु पर्यो होला त्यसलाई?
ए तँलाई चाहिँ किन त्यसको माया लाग्यो नि फेरि?
हुन त हो है दाइ, सहोदर दाजुले त विष खुवाएर त्यसलाई मारिद्याओ भनेर हामीलाई लगाउँछ भने हामीले त्यसलाई किन माया गर्ने हैन?
भाइकाजी, थाहा भयो तिमीलाई, तिम्रा दाजुले मनोरमालाई लगाएर खानामा विष हालेर तिमीलाई मार्ने षड्यन्त्र गरेका रहेछन्।
होला दाइ।
हो भाइ हो, यस्तो गर्लान् भनेर मैले त सपनामा पनि सोचेको थिइनँ।
दाइ के धलाउँ त अब म?
हिँड जाउँ भाइ, अहिले यहाँबाट, यहाँ बसिरहनु ठिक छैन भाइ, जाउँ भाइ, जाउँ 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 जाउँ।
ए मनोरथ दाइ, कतातिर गएर आयो है?
म त काजी बाबुलाई भेटौँ भनेर आएको। आउँदा आउँदै बाटोमा तपाईँको एउटा इष्टलाई भेटेँ।
को यस्तो भेट्यौ त फेरि त्यस्तो?
खै नाम त भनेन, तर तपाईँको पुरानो ऋणको साउवा ब्याज चुक्ता गर्नु छ भनेर भन्दै थियो।
अनि को रहेछ त त्यो? त्यस्तो ऋणै तिर्छु भन्ने मान्छेलाई तिमीले यहीँ ल्याउनु पर्दैन थियो त? कतातिर गएर आयो त?
त्यो मान्छे माथि बाटोमा बसिराखेको छ, मलाई चाहिँ विष्ट काजीलाई लिएर आउनु भनेर लिन पठाएको।
ए हो र, जाउँ त जाउँ, हिँड।
जाउँ न त जाउँ,
अनि खोइ त खोइ त्यो मान्छे खोइ?
ऊ त्यहाँ पर्खेर बसिराखेको छ।
ए भाइ, को हौ तिमी? मलाई किन भेट्न खोज्या हँ? ए त तिमी
किन यसरी झसेको विष्टकाजी? मेरो नाम त याद छ नि।
साँच्ची के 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 नाम हो रे तिम्रो?
ए चिनेनौ, जसलाई व्यापारमा करोडौँ लगानी गर्न लगाएर चुर्लुम्मै डुबाएका थियौ नि, हो त्यही होमे हुँ म, होमे।
होइन, के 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 भन्छ यो मान्छे?
कहाँ भाग्न खोज्या विष्टकाजी? हाम्रो पनि किर्ते ऋणको वास्तविकता खोलेर मात्र तिमी यहाँबाट जान पाउँछौ, बुझ्यौ?
के गरे? नगर न, के गरे? छोड न। के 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 त्यो ऋणको वास्तविकता भने तिमीले?
यो मेरो हातको कागजमा लेखिएको किर्ते ऋणको वास्तविकता
ओए खम्बे, यो कागज तैँले कहाँबाट भेटाइछ?
कहाँबाट हुनु? तिम्रो दराज फोरेर ल्याएको मैले।
तँलाई चोर, अर्काको दराज फुटाएर चोरेर ल्याउन लाज लागेन तँलाई?
अर्काको घर फुटाएर भाँड भैलो पारेर लुट्ने तिमी डाँका हौ। यसरी च्याप्छु म तिम्रो षड्यन्त्रको खाता, बुझ्यौ?
ए भतुवा, मेरै घरमा भतुवा लागेर मेरै खोरी खन्न तँलाई लाज लाग्दैन?
ए डाँका सुन, तैँले जसलाई फसाएर करोडौँ चुर्लुमा डुबाएको थिइस् नि, यो होमे मेरो आफ्नै भाइ हो, बुझिस्?
ए मेरो घरमा नोकर बनेर मेरै जरा पो काट्न बसेर छस् होइन त?
हो, अब चाहिँ राम्ररी बुझिस् तैँले।
खेमलाल काका, तपाईँले भन्नुभएको बदलाको खेलको रहस्य त अहिले पो बुझेँ मैले।
हो बाबु, सुसी खेल खेलेर परिवार फुटाएर फाइदा लुट्ने यसको कुकर्मको बदला लिँदैछु म।
यस्तो अपराधीको कुरा सुनेर तपाईँसँग छुट्टिनेको सजाय मैले पाइसकेँ दाइ, मलाई माफ गरिदिनुहोस् दाइ।
तँलाई त मैले उहिल्यै माफ गरिसकेँ, तर यस अपराधीलाई सजाय नदिएरै छोड्दिनँ।
दाइ दाइ दाइ, ल्याउ यो थुलीले तिमीले मेरो घाँटी लेतेर मारिदेऊ, अनि भए जति थप्पै सम्पत्ति तिमीलाई नाउँमा हुन्छ। तिमी कतिसम्मको अपराधीले त कतोले त थप्पै मैले थुने। म अब बाँच्नु केही अधिकार छैन, मारिदेऊ मलाई दाइ, मारिदेऊ, मारिदेऊ मलाई तिमीले।
मेरो भाइ, तैँले के भने?
दाइ, मेरो सम्पत्ति खानलाई अरूलाई लाएर तिमीले किन मार्नु पर्थ्यो? मेरो त सबै तिमीलाई थियो नि दाइ, तिमीले के गरे यो? मैले सबै तुला थुनी त कि दाइ, मारिदेऊ मलाई यो चक्कुले तिमीले लेतेर मारिदेऊ घाँटीमा दाइ, मारिदेऊ न मलाई, मलाई मारिदेऊ के मारिदेऊ भने।
होइन, कसलाई मार्न लगाएको भने मेरो भाइ तैँले मलाई?
मेरो बा भने पनि, आमा भने पनि, दाइ भने पनि, दिदी भने पनि, जो भने पनि तिमी नै हौ। मेरो थलमा नै तिमी नै हौ। लाउ दाइ, यो थुलीले मलाई हानेर मारिदेऊ, मेरो काम छैन।
तेरी भाइ के भने तैँले? हे भगवान्, कस्तो भाइ लाग्यो मलाई। हे भगवान्, हे भगवान्, मलाई के यस्तो हाई लाग्यो मेरो भाइ? म किन यस्तो गर्थिनँ मेरो भाइलाई?
छोड दे, तिमी पापीले छौ, अपराधीले छौ, मलाई नछौ। तिमी जस्तो मान्छेको हातले छुनु पर्दैन मलाई। हे भगवान्, म कस्तो आपदमा परेँ।
हे भगवान्, मलाई किन यस्तो मानसिक पीडा दिन्छ?
हे पापी, तैँले मलाई उचालेर मेरो दाजुसँग अंश माग्न लगाएर करोडौँ डुबाएको पापको सजाय भोग त अब।
हामी दाजुभाइमा फाटो गराइस्, त्यही चाल तैँले मनरसको घर बिगार्नु पनि चालिस्, तर त्यसलाई असफल बनाएँ मैले।
दाइ, तिमी त एक नम्बरको ठगले त हौ, थपलाई तिमीले यिनीहरू थपैलाई ठगिहाल्यो त। तिमी जस्तो अपराधीसित बस्नुभन्दा बरु अनाम आश्रममा गएर बस्नु, तिमीसित म बस्नु छैन, बस्दिनँ म, हिँड्छु। छोडिदेऊ, नथाउ मलाई, तिमी जस्ता ठगले थोरै पनि म एक नि बस्दिनँ, दुई नि बस्दिनँ, छोडिदेऊ, छोडिदेऊ मलाई,
पक्न भाइ। ए मेरो भाइ, मलाई छोडेर कहाँ जान लाग्यो भने? नजान,
छोडिदेऊ मलाई, छोडिदेऊ। तिमी जस्तो अपराधी कसैको पनि दाइ हुनु पर्दैन, न हुँदैनन् पनि, छोडिदेऊ, म जान्छु।
पक्न पक। ए भगवान, एउटा भएको भाइले पनि छोडेर गयो, म कसरी बाँच्नु?
सान्दाई, ए सान्दाई,
के हो नानी, किन कराएको?
त्यो हरेन्द्र त उसको दाजुलाई छोडेर आश्रमतिर बस्छु भन्दै गयो अरे नि त।
कसले भने?
मलाई भर्खर ठुल्दाइले फोन गरेर भन्नुभएको, बिचरा रुँदै रुँदै गएछ अरे, कहाँ गयो होला है?
होइन, त त्यसलाई साँच्चीकै माया गर्न थालिसक्यो के हो?
त्यसलाई के के सुनाएर त्यसको बिचल्ली गराउनुमा तपाईँको, मेरो र खेम काकाको पनि हात छ नि।
के गर्नु त अब? त्यसको दाइले गरेको पापको सजाय त्यसले नै भोग्नु पर्यो, त्यसको कर्मै त्यस्तो रहेछ।
सोझो मान्छेले दुःख पाएको देख्दा मनै कता कता कटक्क काट्दो रहेछ नि दाइ।
त्यसको दाजुले रम्मा जस्ती छुसी लगाएर झन्नै तेरो जिन्दगी नर्क बनाएको बिर्सिस तैँले?
तैपनि निर्दोषले दोषीको पापको दण्ड भोगेको हेर्नु अपराध होइन र दाइ?
त्यो त हो, तर अब हामी के पो गर्न सक्छौँ र?
ए बिष्टकाजी, यो मसान जस्तो सुनसान घरमा एक्लै बसेर के गर्दैछौ तिमी?
खेम दाई, मैले तिम्रो घर फुटाएर ठुलो पाप गरेँ, मलाई माफ गरिदेऊ।
अपराध गरिसकेपछि माफ मागेर पाइन्छ र? हेर, तिमीले नै सल्काएको 12-27 को आगोको रापमा आज तिमी नै जल्दैछौ। ठिक छ, तर कहिल्यै यस्तो 12-27 को खेल खेल्ने कुकर्म गर्दिन भनेर बाचा गर्नुपर्छ तिमीले।
हो दाई, तिम्रो भाइको जति पैसा मैले डुबाएको थिएँ त्यो सबै फिर्ता गर्छु म। हुन्छ दाई, म आजदेखि बाचा गर्छु, म यस्तो कुकर्म कहिल्यै पनि गर्ने छैन। हुन्छ, म बाचा गर्छु, अबदेखि मबाट यस्तो कुकर्म कहिले हुने छैन।
हो, तिमीले यस्तो कुकर्म गरेनौ भने मात्रै यो घरमा बस्छु, कुकर्म गर्यौ भने फेरि हिँडिदिन्छु।
मेरो भाइ, तँ कहाँ गएको थिइस् मलाई छोडेर एक्लै? म त बिना एक्लो भयो थिएँ भाइ, अबदेखि मलाई छोडेर नजा। मेरो भाइ, मलाई एक्लै छोडेर कहाँ गएको थिइस्? म अबदेखि यस्तो कुकर्म कहिले गर्ने छैन, मलाई छोडेर नजा भाइ।
आफूले चाहिँ कहाँ कहाँ खोजेर लिएर आएँ, किन दौड्यो भने त आफ्नै दाइलाई अँगालो मार्नु पर्छ रहेछ। लठेब्रो।
मनोरमालाई लगाएर खाना विष हालेर तिमीलाई मारिछ गरेका।
दाइ
थाहा भयो तिमीलाई?
हुँदैन?
हुन्छ भने।
सुटिङ गर्न।